नमस्कार, म नवीना निरौला। एमालेको 11औं राष्ट्रिय महाधिवेशन विशेष संवादमा छौँ। यतिखेर हामी नेकपा एमालेको जारी महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। भावी नेतृत्व कस्तो बन्ला र आगामी राजनीतिमा यस्तो प्रभाव कस्तो पर्ला भन्ने व्यापक चासोका रूपमा हेरिएको छ। वास्तवमा नेकपा एमाले भित्र सहमतिको प्रयास एकातिर, अर्कोतर्फ चुनावी प्रक्रियामा जाने भन्ने दुई थरी कुराहरू आइरहेका छन् र सहमतिको प्रक्रियामा जाँदै गर्दा पनि दुई प्यानलका नेताहरूलाई कसरी समायोजन गर्ने भन्ने मुख्य विषय पनि बन्दै आएको छ। आज हामी यी र यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। सँगसँगै जेनजी पुस्ताको उदय, जेनजीको आन्दोलन, यसले आगामी दिनमा राष्ट्रिय राजनीतिमा पार्ने असर र फागुन 21 मा तोकिएको निर्वाचन लगायतका विषयमा पनि केन्द्रित रहेर छलफल गर्ने जमर्कोमा छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक सादेशमणि पाखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद नवीनाजी, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
तपाईँले नेकपा एमालेको जारी 11औं महाधिवेशनलाई अहिलेको सन्दर्भमा कसरी हेरिरहनु भएको छ? मुख्य चासोको विषय के हो तपाईँको यो महाधिवेशनको चाहिँ? यहीँबाट सुरुवात गरौँ न।
नेकपा एमालेको जुन यो पोलिटिक्स कन्भेन्सन वा एउटा चाहिँ यसलाई महाधिवेशनलाई मैले खास रूपले हेरिरहेको छु, यो त अब लगभग हल्ला खल्ला त पहिलेदेखि नै थियो के हुन्छ भन्नेमा। अब यो त अब एउटा राष्ट्रिय जे भए पनि नेपालको एउटा ठुलो दल, उसको चाहिँ अब विषयवस्तुहरूका विषयमा राष्ट्रिय राजनीतिमा पत्र पत्रिकामा मिडियामा आउनु स्वाभाविक थियो र छ पनि। अब जे भए पनि हुनुपर्ने किसिमको जुन खालको जुन यो मलाई चाहिँ लाग्छ कस्तो भने हुनुपर्ने जुन किसिमको थियो त्यो खालको होला जस्तो मलाई लागेको थिएन र लगभग त्यही नै हुन्छ जस्तो मलाई सिनारियो त्यही मैले आफूले चाहिँ हेरिरहेको छु।
मतलब कस्तो हुनुपर्थ्यो?
जस्तै कि यसमा एमालेमा आन्तरिक लोकतन्त्र छैन, इन्टरनल डेमोक्रेसीको फर्म्स यसमा छँदै छैन। यसमा त अब डेमोक्रेसीका आफ्ना मर्महरू हुन्छन्, त्यो मर्महरू चाहिँ लगभग यसले क्यारी गरेको मैले पाउँदिनँ। अल्टिमेटली अब फेरि नै अब खड्गप्रसाद शर्मा ओली वा केपी शर्मा ओली अल्टिमेटली उहाँ आफै फेरि भइहाल्नुहुन्छ अध्यक्ष। जे भए पनि यसमा रमाइलो कुरा अरू के पनि छन् भने चाहिँ उहाँहरूले थोरै भए पनि आन्तरिक लोकतन्त्रको त्यो प्रयास चाहिँ आँट्नु भएको छ, त्यो पनि के हो खेमान्तर हिसाबमा, त्यही भएर अलिकति रमाइलो पनि छ। अब जस्तो यस्ता अब यसका त इतिहास पनि धेरै छन्, के भए कसो भए कसो हुनुपर्थ्यो के हुनु हुँदैन भन्ने किसिमले। जे भए पनि अब यो राष्ट्रिय दल भएको हुँदा यसमा यसले राष्ट्रिय राजनीतिमा फरक पार्नु स्वाभाविक हो, ठिकै हो, राम्रो हो। अब ल यही पेरिफेरीमा हामी पनि गफ गरिरहेछौँ, यसले एउटा राष्ट्रिय राजनीतिको आयाम चाहिँ बिस्तारै क्यारी गर्ने लाइनमा यो पनि लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
फेरि हामीले त्यत्रो आन्दोलन अब भदौ 23 र 24 को आन्दोलन देख्यौँ, सह्यौँ, पीडा अझै पनि घाउहरू चाहिँ निको भइसकेका छैनन्। अझै पनि धेरै युवाहरू चाहिँ अस्पतालमै लडिरहेको स्थिति छ। अब कतिपयको स्थिति त सामान्य जीवनमा फर्कने स्थिति नै छैन भनेर अस्पतालका रिपोर्टहरूले पनि देखाएका छन्। यसो मैले खासमा जोड्न खोजेको कुरा चाहिँ के भने, एकातिर एमाले जस्तो पार्टीमा फेरि पनि त्यही नेतृत्वलाई ल्याउनका लागि यत्रो प्रयास, अर्कोतर्फको त्यो भदौ 23 र 24 को त्यो रणसङ्ग्राम, खासमा त त्यसको अस्तित्व अथवा त्यसको चाहिँ त्यो जुन उद्देश्यले गरिएको आन्दोलन थियो नि, त्यसलाई त एमाले सरासर यो गलत हो, यो कहीँबाट परिचालित थियो भन्दै आएको छ। आखिर उसको क्रियाकलाप पनि त्यही देखिँदै आयो होइन त? त्यसो भए हेर्दै जाँदा, भन्दै जाँदा, यो देख्दाखेरि त
क्रियाकलापले भन्दा पनि लगभग छेङ्ग देखिहाल्यो नि अहिले महाधिवेशनबाटै उहाँहरू जेनजीको मागहरू एड्रेस गर्छौँ हामीहरू भन्ने ओहो भन्ने, अन्त्यमा जे भए जसले जे भए पनि त्यो बेलामा चाहिँ प्राइम मिनिस्टर केपी शर्मा ओली भएको हुँदा उहाँले पनि एटलिस्ट उहाँको धेरै पछि राजीनामा आएको हो नि त। जेनजी आन्दोलन भयो 24को लगभग 1 12 1 2 बजीतिर बल्ल उहाँको राजनीति उहाँको रिजाइनेसन आएको छ। यसको मतलब के छ, उहाँ अझै पनि छु, मेरो एक्जिस्टेन्स छ भनेर उहाँ लागिरहनु भएको थियो त्यो बेलामा पनि, त्यो त सबैले फिल गरेको कुरा हो।
जसरी नेतृत्वले मैले काम गरेँ, मैले मेरो मेहनतले गर्दाखेरि चाहिँ यो आज प्रतिफल प्राप्त भयो भनेर ठुल्ठुला भाषणहरू गर्दै हिँड्छ नि, तर त्यही समयमा भएका गल्ती कमजोरीहरूलाई चाहिँ मेरै कारणले भयो भनेर किन भन्न सक्दैन, चाहँदैन? यो चाहिँ व्यक्ति विशेषको प्रवृत्ति हो कि यो चाहिँ नि नेतृत्वको यो गुणै हो, सबैमा यस्तो हुन्छ?
भर्खरै मैले वास्तवमा त अब यो फेरि नेतृत्वको प्राय भोग त सबैलाई नै हुन्छ, त्यो देखिएको पनि छ, विश्वव्यापी प्र्याक्टिसहरू पनि छन्, तर कतिले त यसलाई चाहिँ अब युवाको थ्रुबाट रिप्लेस गरेर पनि देखिएको छ। यसका इतिहासहरू धेरै धेरै छन्, हामीले हेर्ने नै भयो भने। जस्तो अलिक अगाडि एकपल्ट त्यो क्यामी जस्तै एकजना त्यो चिलीको एउटा राजनीतिकर्मी हुनुहुन्थ्यो, जेनजी समूहकै क्यामिला भालेजो भन्ने, उहाँले लगभग यही मुभमेन्टबाट उहाँहरू पनि रेज हुनुभएको थियो, आउनुभएको थियो।
के छ भने I am the state भन्ने किसिमको भाव उहाँले अब क्यारी गर्नु भएन। किन? Because youth are being so much great in the country and they are going to replace them. त्यो भावना उहाँले बुझिदिनु पर्थ्यो, त्यो केपी शर्मा ओली एन्ड कम्पनीले त्यो कुरा उहाँहरूले बुझ्न सक्नु भएन। मलाई लाग्छ यसको दिगो प्रभाव पक्का पनि एमालेमा पर्छ र पर्नु पनि पर्छ। जस्ट एज अ होलमा हामीले कोही कुरा बुझ्नु पऱ्यो भने राष्ट्रिय राजनीतिमा आयामहरू विकास गरिन्छन्, तर नेकपा एमाले आयाम विकास कसरी गरौँ भन्ने समग्र जनताहरूले बुझ्ने भावना त्यो हो, कुरा त्यो हो।
यहाँको बुझाइमा जेएनजी आन्दोलन अघि र पछिको एमालेमा खास तात्विक फरक छैन त्यसो भए, होइन?
म त पटक्कै देख्दिनँ। म त जेनजी आन्दोलन भयो, जेनजी मुभमेन्टको लगभग जे पनि लगभग अझै पनि लगभग देशको एउटा मेल हो, अझै पनि लगभग टुङ्गिएको देखिरहेको छैन। जेनजीहरू पनि आउनुभएको छ, उहाँहरू यस्तो भएर उहाँहरू आफ्नो कुराहरू राख्नु भएको छ, तैपनि खोइ उहाँलाई यसको टस नमस त्यस्तो केही मलाई परेको जस्तो फिल चाहिँ जनताहरूले गर्न पाएका छैनन्। हामी पनि यताउति हिँडिन्छ, मान्छेहरूको कुराहरू सुनिन्छ, यस्तो भन्नुहुन्छ उहाँहरूले, यस्तो रहेछ भनेर जनताको कुरा पनि सुनिन्छ नि त। खै पटक्क पनि उहाँको विषय त सेन्टिमेन्ट त मैले क्याच गरेर म काहीँ पनि देख्दिनँ। त्यही भएर उहाँले यो महाधिवेशन गर्नु, महाधिवेशन नगर्नु, महाधिवेशनमा आफू फेरि आउनु नआउनुमा कुनै पनि तुक छ जस्तो मलाई चाहिँ लाग्दैन।
अहिले अब ईश्वर पोखरेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र अध्यक्ष केपी ओली बीच प्रतिस्पर्धा हुने देखिएको छ अहिलेसम्मको सिनारियो हेर्दाखेरि, होइन? उहाँहरू दुवैजना चाहिँ जेएनजीको माग हो त, कस्तो नेता लाग्छ तपाईँलाई?
अब ऐतिहासिक हिसाबले हेर्दाखेरि चाहिँ उहाँले पनि नेतृत्वको एउटा चाहिँ चाहना हो, स्वाभाविक पनि हो। अब यसलाई चाहिँ ईश्वर पोखरेल भन्दा पनि विद्या भनेर चाहिँ अलिक बढी जोडिन्छ, किन भन्दा उहाँको एउटा लगभग स्पष्ट खेमा देखिसकियो, देखिएको पनि छ। भला यसमा एउटा कुरा के थियो भने पहिला पहिला खेमा देखिँदैन थियो, लुक्थे खेमाका मान्छेहरू, नेकपा एमाले वा चाहिँ नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरू पहिला पहिला चाहिँ, अब के हो छ्याङ्ग देखियो। हुन त यो रोग चाहिँ फेरि कङ्ग्रेसको पहिलेदेखिको रोग हो, यो त काङ्ग्रेसको त्यहाँ स्पष्ट देखिन्थ्यो खेमाहरू, यो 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 भनेर भाग लगाइन्थ्यो। अब के हो ल त्यो किसिमको लगभग भाग चाहिँ अहिले एमालेमा लाग्न थाल्यो। अब के हो यसले के भनौँ, जे पनि अब उसले आफ्नो हिसाबले आन्तरिक रूपमा चाहिँ जेनजीका भावना विकास हुने तालले र के हो ईश्वर पोखरेलहरूले पनि जानुपर्छ, त्योहरू उहाँको त्यो भने उहाँको स्ट्रेन्थहरू हो। त्यही भएर मलाई लाग्छ ईश्वर पोखरेलको जुन जुन एउटा खेमा देखिएको छ त्यो खेमाहरू चाहिँ फेरि भीमरावल चाहिँ बन्नु भएन। त्यो चाहिँ हाम्रो एउटा मेरो बुझाइ पनि हो, ठम्याइ पनि हो।
अनि जस्तो एमालेमा केपी ओली र ईश्वर पोखरेल त आउनु त जेएनजीका लागि त उही त भयो नि, के फरक भएर उनीहरूको माग सम्बोधन हुने खालको नेतृत्व आउँछ र?
जबकि जेनजी पुस्ताले यसमा कुनै पनि स्पेसै पाएको छैन अहिलेसम्म भने उहाँहरू आउनु कुनै तात्विक फरक केही पनि छैन। भर्खरै मैले भने नि आन्तरिक लोकतन्त्र पार्टीमा छैन, विरोध गर्ने आँट कसैले गर्न सकेका छैन, मागहरू जिउका तिउ छन्, मैले गरेपछि हुन्छ ल आज तपाईँ भनेर उहाँहरूले व्हिपको आधारमा उहाँहरू चल्नुहुन्छ भने के मजा भयो त? हामी के हो, नेपाल त एउटा डेमोक्रेसीमा विश्वास गर्ने कन्ट्री हो, लोकतन्त्र छ, लोकतन्त्र हाम्रो पक्षमा छ, लोकतन्त्रहरूलाई हामीले हेरिनुपर्छ, विकास गरिनुपर्छ भनेर भन्ने एउटा दलहरू नि फेरि उहाँहरूले के भन्नुहुन्छ, आफूलाई चाहिँ डेमोक्रेसी धेरै छ हाम्रो चाहिँ के अरे पार्टीमा दलमा भन्नुहुन्छ उहाँहरूले। खोइ त्यो देखि फिल गर्न सकिएको छैन। तर केही पनि वैचारिक रूपमा यस्तो सिद्धान्तको कुरा गर्दा उहाँहरू जबजमा मान्नुहुन्छ जनताको बहुदलीय जनवाद, यसलाई चाहिँ PMPD पिपल्स मल्टी पार्टी डेमोक्रेसी भनेर भनिन्छ।
वैचारिक रूपमा केही फरक त होला, तर त्यो पनि देखिएन नि ओलीमा त।
यसको त्यस्तो त्यो जब जब उहाँहरू जस्ट एउटा मान्ने मात्रै कुरा भइदियो क्या, जब जब उहाँहरूले मानिदिनुहुन्छ मेरो हाम्रो जब जब भन्नुहुन्छ उहाँहरूले हो भन्नुहुन्छ, तर यसको केही पनि मेरो प्र्याक्टिस देखेको छैन। जब जबको जनताको बहुदलीय जनवाद के आयो त? जे भए पनि सैद्धान्तिक हिसाबमा यसको मर्म जनताहरूमा डेलिभरी जानु पऱ्यो क्या। यो हिसाबले गएको छ, यस्तो हिसाबले गएको हुँदा हामी चाहिँ यहाँ छौँ है, सक्षम छौँ भन्नु पऱ्यो क्या। भने मलाई त कुनै पनि तात्विक फरक देखाएको छैन। ईश्वर पोखरेल जेन्जीकाहरूका हिसाबमा ईश्वर पोखरेल आउनु, केपी शर्मा ओली फेरि आउनुमा कुनै पनि तात्विक अन्तर मलाई चाहिँ लाग्दैन। कि त उहाँहरूले आँट गरेर चाहिँ सक्नु पऱ्यो। जस्तै अब भर्खरै अब उहाँहरूले नयाँ एउटा युथ फोर्स जस्तो एउटा केही समथिङ केही एउटा फोर्स गठन गर्नुभएको छ, भर्खर भर्खरै धेरै नै भएको छैन। कि त उहाँ पुष्प श्रेष्ठहरू जस्तालाई तिमीहरू आऊ भनेर ल्याउन सक्नु पऱ्यो नि, तुरुन्तै सक्नुहुन्छ त उहाँहरूले गर्नलाई।
तपाईँले अहिले जारी एमालेको महाधिवेशनको खास तात्विक अर्थै छैन भनेर भन्नुभयो, होइन?
हजुर,
केही न केही त अर्थ होला नि त, केही न केही फरक त पार्ला नि त राष्ट्रिय राजनीतिमा।
त्यो त मलाई यस्तो 70 वर्ष उमेर उहाँ आफूले कायम गर्नुभएको विधान महाधिवेशनबाट केपी शर्मा ओलीले 70 वर्षभन्दा माथि अब पाउँदैन नेतृत्वमा भएर विकास गर्ने उहाँहरू आफै नै हो, होइन त?
यो सबैतिर आएको कुरा छ्याङ्ग छ। यो के हो, उहाँ फेरि के गर्नुहुन्छ, 70 वर्षभन्दा माथिलाई फेरि यसलाई फेरि उहाँहरू आफै प्रमोट गर्न आँट्दै हुनुहुन्छ। कसरी भने उहाँ आफै 73 वर्ष भइसक्नुभयो, ल त्यही लाग्छ मलाई उमेर, कसरी यो कुरा मिल्यो त? विधान महाधिवेशनले एउटा कुरा गर्ने, महाधिवेशन फेरि कायम गर्ने, महाधिवेशन आजको भोलि तुरुन्तै गरेर उहाँहरू पनि भ्याउने, त्यो हुन त उहाँको आफ्नो स्ट्रेन्थ पनि हो। तर के हो, जेनजी उमेर समूहका युवाहरूलाई, जेनजीहरू वा युवा समूहका मान्छेहरूलाई उहाँले प्रमोट गर्न सक्नु पर्यो। भर्खरै उहाँले चाहिँ अस्ति भर्खरै एउटा चाहिँ के कमान्डो फोर्स युज जुन उ गर्नुभयो नि, त्यसमा हुन्छ किन भर्खरै पुष्प श्रेष्ठ भन्ने उहाँलाई सक्नु कि त उहाँले ल पुष्प श्रेष्ठजी तपाईँ आउनुहोस् भनेर उहाँले के गर्न सक्नु पऱ्यो नि त। उहाँ के गर्ने, एउटा टुकडीको चाहिँ प्रमुखलाई उहाँलाई छोडिदिनु गर्नु भएन नि। एटलिस्ट उहाँले पुष्पजी तपाईँ आउनुहोस्, तपाईँ आएर आफूले यहाँ चाहिँ नाच्नुहोस्, क्षमता छ भने तपाईँ आएर यहाँ उफ्रिनुहोस्, गर्नुहोस्, राम्रो काम गर्नु पऱ्यो नि त। I'm the state भन्ने आफू मात्रै क्याप्चर गर्ने, त्यो चाहिँ पटक्क नहुने कुरा हो। त्यही भएर के लाग्छ भने हामीले डेमोक्रेसीका फर्म्सहरू पढ्छौँ क्या, अटोक्रेटिक, डेमोक्रेटिक, लेजिस्फेयर, प्याटर्नलिस्टिक भन्ने अप्रोचहरू हामीले पढ्छौँ क्या। मलाई हिँड्दा मलाई के लाग्छ भने यो एमालेको जुन यो महाधिवेशन हुनु नहुनुमा चाहिँ भनेको चाहिँ जस्तो अनि एउटा यो जस्तो एउटा यो चाहिँ अटोक्रेटिक भ्यू हो, कसै गरी घुमाएर फिराएर फेरि पार्टी सभापति पार्टी अध्यक्ष उहाँ आफू बन्ने खेलाउन बाहेक केही पनि होइन यो।
तपाईँ नि मोफसलमा रहेर लेख्नुहुन्छ होइन, अध्ययन अध्यापन गराउनुहुन्छ, त्यो लेभलमा चाहिँ जनताको एमालेप्रतिको बुझाइ सँगसँगै राष्ट्रिय राजनीतिको पछिल्लो बुझाइबारे चाहिँ के पाउनु भएको छ?
हजुर हजुर हजुर।
कार्यकर्ताहरूकै पनि बुझाइ कस्तो छ एमालेप्रतिको?
भर्खरै छापामा आएको थियो नि, लगभग आधी पर्सेन्टभन्दा बढीले उहाँको चाहिँ के अरे त्यो सक्रिय सदस्यहरू के भन्छ, क्रिया के भन्छ उहाँहरूको, त्यही सदस्य सङ्ख्या उहाँहरू घट्या छ भन्ने मैले पाइरहेको छु। त्यो छापामा हेरेको त हो। उहाँको जुन सक्रिय सदस्यहरूको सङ्ख्या चाहिँ आधीभन्दा बढी घट्नुले के रिफ्लेक्सन गर्छ त? हाम्रो योग्यता रहेनछ, हामीहरू अब सोचिनुपर्छ भन्ने थिम क्यारी गर्छ नि त। त्योहरू उहाँहरू बुझ्नुहुन्न। उहाँको सदस्य सङ्ख्या के या त घटेको छ। उहाँले विधान महाधिवेशन गरे पनि, उहाँले ऊ जे जे गरे पनि के हो, जेनजी आन्दोलनको जुन श्रेय के हो केपी शर्मा ओलीले लिनै पर्छ उहाँले, किन उहाँ त्यो टाइमको प्राइम मिनिस्टर हो, त उहाँ लिन तयार हुनुहुन्न। यी केटाकेटी के गर्छन्, उफ्रिन्छन् केटाकेटी भन्नुहुन्छ रमाइलो ठट्टा पारामा। स्टेट भनेको कुरा त्यो होइन नि त। त्यहाँ त के हो, डेमोक्रेसीको प्र्याक्टिस भएको ठाउँमा मान्छेका मिनटहरू लिनु पऱ्यो, मिनट जनताको के के छ भावना त्यो क्याच गर्नु पऱ्यो। अझ म त सबैतिर घुम्छु ओर्छु, मफसलमा रहन्छु, कुराहरू सुन्छु नि, त्यहाँ पनि मैले त्यस्तो केही पाउँदिनँ। तिनजनाले गरेर खत्तम भयो भन्नु जसले पनि भन्नेहरू, त्यो त के हो त? जनताहरूले उहाँहरूलाई क्याच गर्न सक्नुभएको छैन। क्याच गर्ने वातावरण मिलाउनु कसले पऱ्यो, उहाँहरू आफूले क्याच गर्न सक्नु पऱ्यो, वातावरण मिलाउनु पऱ्यो।
फेरि हिजोको उद्घाटन सत्रलाई हेर्दाखेरि त यस्तो भनेन, त्यहाँको उपस्थितिले त फेरि व्यापक समर्थन छ एमालेलाई भन्ने देखायो नि त।
राजन भट्टराईजीले चाहिँ मैले उहाँको ट्विट हेरेको थिएँ, मैले 3 लाखभन्दा बढी कार्यकर्ताहरू उतार्छौँ भनेर भन्नुहुन्थ्यो। त्यो 3 लाख त मलाई त्यो जस्तो लागेन मलाई चाहिँ। जनमानस त अब त्यो स्वाभाविक पनि हो, नेपालको एउटा
हुन त 27-28 लाख चाहिँ मत प्राप्त गर्ने पार्टीका लागि स्वाभाविक पनि थियो होला 3 लाख हुनु।
त्यो त त्यति त्यो त स्वाभाविक पनि हो, त्यो त्यति धेरै यो नम्बर भनेर काउन्ट म चाहिँ गर्दिनँ। उहाँहरूले फेरि कस्तो छ भने नेपालमा चाहिँ नेपाली कङ्ग्रेस होस्, नेपाल कम्युनिस्ट पार्टी एमाले होस्, यो उहाँहरूको
फेरि त्यो त नि, त्यो त जुन रूपमा असन्तुष्टि हुँदा हुँदै पनि जनताले चाहिँ व्यक्त गर्ने अर्को प्लेटफर्म नपाएको प्रतिफल पनि हो नि त कङ्ग्रेस एमालेलाई भोट हाल्नु भनेको अथवा माओवादीलाई भोट हाल्नु भनेको, किन उसको अर्को अप्सनै छैन।
त्यो नि हो, हो
जनताले भोट हाले तिनै पार्टीलाई हाल, नहाले चाहिँ नहाल भन्ने स्थिति थियो।
नभए नआए नहाले एटलिस्ट अब के हो, आफ्नो जुन भोट अफ राइट त जुन युज गर्नु पऱ्यो नि त। अनि कहाँ गर्ने भन्दा अरू जस्तो अरू वैकल्पिक शक्तिहरू उनीहरूले उपयोग गर्ने उनीहरू भोटिङ राइटलाई। त्यही भएर मलाई लाग्छ उति धेरै स्ट्रेन्थ, उति धेरै स्ट्रङ हिसाबमा चाहिँ यो जुन एमालेको जुन यो जुन छ नि एउटा किसिमको जुन हुइम चाहिँ गइरहेको स्पिरिट चाहिँ मलाई लागिरहेको छैन।
अहिले निर्वाचन आयोगमा 145-46वटा पार्टी दर्ता भए, त्यसमा पनि निर्वाचनमा जान योग्य चाहिँ 100वटा पार्टीहरू भइसकेका छन्।
हजुर हजुर।
अनि खासमा त यो पुराना दलहरूप्रतिको वितृष्णा हो भनेर एकातर्फ विश्लेषण गरिरहँदा गाउँघरमा चाहिँ जनताहरूले यो कुरालाई कसरी लिएका छन्, के विश्लेषण छ तपाईँको?
मैले त लेखेकै थिएँ भर्खरै भर्खरै मैले लेखेँ। त्यहाँ मैले के भनेको थिएँ भने मेरो लेखमा चाहिँ दुईवटा खुट्टा दुईवटा डुङ्गामा भएको छ उहाँहरूको। फेरि यहाँले सोध्नु होला हिसाब के भनेर, अब त्यो आउनु त आउला होइन, म अब यसैबाट भनिदिइहाल्छु। म हिसाब किताब के भने उहाँहरू अब उहाँहरूले पार्टी दर्ता गरिसक्नुभयो निर्वाचन आयोगमा गएर, क्लियर। उहाँहरू फेरि के गर्नुहुन्छ अहिले, उहाँहरूले अहिले भन्ने कुरा के छ भने चाहिँ चुनावमा जाने, उहाँहरू फेरि भन्नुहुन्छ पार्लियामेन्टलाई रिइन्स्टेट गर्नु पऱ्यो, उहाँले फेरि चुनावमा उहाँ दिनुभएको छ, निर्वाचन आयोगमा गएर दिनुभएको छ उजुरी, फेरि उहाँहरूले सर्वोच्चमा गएर। यो के हो त? यो खुट्टा दुईटा दुईटा डुङ्गातिर त्यो हुँदा अवस्था कस्तो आउँछ? उहाँहरूले यस्तो गरेर बुझिदिनुहुन्न। के एउटा नेपालीमा उखान छ क्या, चिची पनि आफूलाई पापा पनि आफूलाई भन्छ क्या। त्यो भनेको के हो त? सबै थोक आफै नै, त्यो भएन नि त। फेरि मैले फेरि यसमा कस्तो भने यो भन्दै गर्दा मैले फेरि यसमा चाहिँ फेरि नेपाली कम्युनिस्ट पार्टी विगतमा माओवादी र चाहिँ नेपाली कङ्ग्रेस पनि अछुतो छन् भनेर भन्ने आँटा चाहिँ मैले फेरि होइन नि फेरि यसमा मतलब उहाँहरूले क्यारी गरेको चिजहरू चाहिँ इफेक्टिभ छैन दलहरूले।
फेरि राष्ट्रिय राजनीतिमा चाहिँ नेकपा एमाले जस्तो पार्टीले विभिन्न चाहिँ समयमा गरेका राजनीतिक परिवर्तनहरूमा हात रहेको होइन, नेतृत्वदायी भूमिका पनि खेलेको छ, सँगसँगै राज्य सत्ता सञ्चालन पनि गरेको छ। यस्ता पार्टी यो लगायत कङ्ग्रेस एमालेलाई एभोइड गरेर अगाडि बढ्न सक्ने सम्भावना छ त? त्यसरी चल्छ त?
त्यो चाहिँ यस्तो पनि हो। केही पनि जस्ट भर्खरै यहाँले भन्नुभयो नि मलाई नवीनाजी, विकल्प केही पनि छैन नि त। अब अल्टिमेटली मलाई लाग्छ अन्तिममा कसै गरी पनि फेरि पुनः आउने दल भने ती दलहरू नै हुन् फेरि नेपालको राजनीतिमा आउने चाहिँ। किन भन्दा हामी त चुनावमा जाने हो नि त। चुनावमा गएपछि के हो, फेरि ती पार्टीहरू नै हाबी हुन्, तर के हो सिट सङ्ख्या सीमित होला। तर त्यो भन्दैमा फेरि त्यस्तो भन्दैमा सुप्रिम पावर यिनीहरू हुन् भनेर आँटाए मैले चाहिँ फेरि होइन। त्यही भएर माग एड्रेस हुने तालले भर्खरै कि रासोपा पनि आइरहेछ स्ट्रिम लाइनमा, कुलमानजीको भर्खर एउटा चाहिँ उज्यालो नेपाल पार्टी आइरहेछ नि, यिनीहरूले पनि के न के एउटा मुभमेन्ट त क्यास त यिनीहरूले गरिहाल्छ नि। किन भन्दा because they are standing as alternative force in Nepal nowadays. कस्तो रमाइलो इन्ट्रेस्टिङ कुरा छ। हामीलाई के छ, मल्टी पार्टी डेमोक्रेसीमा हामी विश्वास पनि गर्छौँ, जुन कुरा नेपाली कङ्ग्रेसले पनि गर्छ, एमाले पनि गर्छ, रासोपाले पनि गर्छ, के हो। तर के हो, हामी स्टिल we autocracy, त्यो कुरा त मान्नु भएन नि हामीले।
जस्तो नि जेएनजी आन्दोलनपछि अब कङ्ग्रेसकै कुरा गर्ने हो भने पनि कङ्ग्रेसले चाहिँ केही दिन अगाडि मात्र 3 जना पूर्व मन्त्रीहरूले अब प्रत्यक्ष चुनावमा हामी जाँदैनौँ, यो चुनावमा चाहिँ जुन फागुन 21 का लागि मिति तोकिएको छ त्यो चुनावमा हामी जाँदैनौँ भनेका छन्। त्यसै गरी त्योभन्दा केही समय अगाडिको एउटा चाहिँ उहाँहरूको प्रतिबद्धता के छ भने अघिल्लो चुनावमा जुन प्रतिनिधिहरू छानिएका थिए तिनीहरूलाई भन्दा अन्य प्रायोरिटी पाउने भन्ने खालको कुराहरू आएका छन्। तर एमालेको अहिलेको यो स्थिति हेर्दाखेरि त एमाले त खासै परिवर्तन हुन चाहेको छ जस्तो देखिँदैन। पुस्तान्तरण हस्तान्तरणको पुस्तान्तरण चाहिँ हस्तान्तरणको सवालमा त नेकपा एमाले त त्यति सहज रूपमा मान्छ अथवा उसले चाहिँ यो कुरालाई सहज रूपमा लिन्छ जस्तो देखिएन नि, के बुझ्नु भएको छ?
एउटा अङ्ग्रेजीमा एउटा वर्ड छ नवीनाजी, स्ट्याटस क्यो भन्छ क्या, जिउका त्युँ। अब यदि यस्तै खालको रवैया भइरहने हो भने नेकपा एमाले जिउको त्युँ भन्दा पनि तलको अवस्थामा झर्ने अवस्था आउन सक्छ। यदि यही अवस्थामा चाहिँ यही पेरिफेरीमा पोलिटिक्सहरू घुम्दै घुम्दै रह्यो भने जे भए एउटा कुरा त्यहाँ के देखियो भने छ्याङ्ग चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ आन्तरिक लोकतन्त्र जे भए त्यहाँ सबल हुँदै रहेछ नि त। किन जे भए त्यहाँ के भयो, डाक्टर शेखर कोइराला, गगन थापाहरूले के भए पनि के भयो, टाउको उठाएर उनीहरूले दुईवटा कुरा गर्न सके नि होइन। जे भए पनि यो अब लगभग फेरि यसमा एउटा कुरा के पनि छ भने कङ्ग्रेसमा पनि कस्तो छ भने त्यसमा पनि चुनाव यो हरेक साल लगभग महाधिवेशन त हुन्थ्यो काङ्ग्रेसको, तर एक वर्ष लगभग चाहन्छु लगभग डिले भएर देखिन्छ क्या काङ्ग्रेसको पनि। योपल्ट के भयो, गगन थापाहरूको आडमा के भयो, अलि अगाडि हुन सफल भयो नि त। अब के हो, उसले पनि आफ्नो हिसाबले उसले पनि आफ्नो हिसाबले विकास गर्न सक्नु पऱ्यो क्या। अब आफूलाई म सुध्रिन्छु, म चेन्ज हुन्छु भनेर।
तर त्यो देखिएन एमाले।
तर के हो फेरि के हो, के भयो, बुढा पुस्ताहरू फेरि काङ्ग्रेसमा हाबी हुन आँट्ने, फेरि माओवादीमा अब जस्तो भनौँ न संयोजक नेपाली कङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीका हिसाबमा पनि फेरि पुष्पकमल दाहाल प्रचण्ड आउन आँट्ने, केपी शर्मा ओली फेरि आउन आँट्ने। तर शेरबहादुर देउवाले के भन्नु, उहाँले के भन्नुभयो, म अब आउँदिनँ, तपाईँहरूले के गर्नु गर्नुहोस् भनेर सक्नु भन्नुभयो। यसबाट के मलाई जस्ट मात्र मलाई के लाग्छ भने जे भए दुई दलका हिसाबभन्दा थोरै अलिकति रिफर्मिस्ट चाहिँ काङ्ग्रेस हुन आँटेको हो कि भन्ने फिल चाहिँ भएको छ। अब यसको रिजल्ट चाहिँ हेर्न बाँकी छ। त्यही भएर अब यसको विषयमा के भने नि कङ्ग्रेसले पनि आफ्नो स्ट्रेन्थ विकास गरेर डाक्टर शेखर कोइरालाले लिने हो कि गगन थापाले लिने हो कि भनेर डिसाइड गर्न सकेन भने लगभग काङ्ग्रेसको अवस्था यही नै आउन सक्छ। त्यही भएर यसमा चाहिँ हामीले मोर जोडबल गर्न सक्नु पर्यो। के हो, फर्स्ट अफ अल तिम्रो आफ्नो मुलुकको, तिम्रो आफ्नो देशको इन्टरनल डेमोक्रेसीलाई तिमीहरूले चाहिँ प्रमोट गर्ने हिसाबमा सुन्दा सुन्दा मुलुक हेर फर्स्ट नम्बरमा, फर्स्ट अल स्टेट अनि बल्ल पोलिटिकल पार्टिजहरू हुन्।
हजुर, कङ्ग्रेसको तपाईँले यो उदाहरण दिँदै गर्दाखेरि चाहिँ नि एमालेमा चाहिँ फेरि नयाँ पुस्ताले आँट गर्न सकेन। अहिलेसम्मको सिनारियो हेर्दाखेरि त पुरानै जो छन् कार्यसमितिमा विगत लामो समयदेखि उनीहरूकै हालिमुहाली हुने स्थिति लगभग निश्चित जस्तै देखिएको छ। किन आँट गर्न सकेनन् एमाले भित्र चाहिँ यो कुरालाई लिएर?
एमाले भनेको क्याडर बेस पार्टी हो। भर्खर एकजना हाम्रो नेताजीले मैले बोला देखाएको थिएँ, एमाले भनेको मास बेस क्याडर पार्टी हो अरे। एमालेको नेताले भनेको सुनेको थिएँ मैले, मास बेस क्याडर के मास बेस क्याडर पार्टी त्यो भने कस्तो मैले बुझिनँ एक नम्बरमा। तर यहाँ हामीले बुझाइ के छ, दुई खालको दलहरू हुन्छ, कि मास बेस कि क्याडर बेस। नेपालमा के छ, एमाले भनेको के हो, क्याडर बेस पोलिटिकल पार्टी हो। काङ्ग्रेस भनेको के हो, मास बेस पोलिटिकल पार्टी हो। अब मैले नबुझाएको कुरा कस्तो भने चाहिँ फेरि यसमा कस्तो हुन्छ, डिसिजन मेकिङको फ्लो पनि दुई खालको हुन्छ, टप डाउन र बटम अप एप्रोच भन्छ क्या। अब एमाले कुन एप्रोचबाट गइरहेछ, जनताको माग सुन्न उनी ऊ एड्रेस गर्न ऊ लायबलै छैन, ऊ सुन्न चाहिरहेको छैन। किन? केपी ओलीको विशुद्ध के हुइप्ले गरेर हो। बोल्लास् तपाईँहरू बोल्नु होला, चुप लागेर बस्ने, म आउँछु बोल्छु, महाधिवेशन सकियो, त्यो चल्नेवाला छैन अब। किन? हिजोआज के भयो, सूचना प्रविधिको धेरै विकास भएको छ होइन। हिजोआज मान्छेले मनमा लागेका कुराहरू ती सामाजिक सञ्जालबाट उनीहरूले अभिव्यक्त गर्ने समय छ, अभिव्यक्त गरिरहेका पनि छन्, गर्छन् पनि। तर त्यो उहाँले चाहनु भएन, तिमीहरू तपाईँहरू म मुनि बस्ने, 70 वर्ष उमेर हद कायम गर्ने, 73मा आफू फेरि दाबी गर्ने। मैले भर्खरै भने नि, यदि केपी शर्मा ओलीको आँट छ भने उहाँले चाहिँ अरू जस्तो युवा हुनुहुन्छ नि, योगेश भट्टराई, के महेश बस्नेत, पुष्प श्रेष्ठ होला दिन सक्नु पऱ्यो नि उहाँले आफ्नो जुन नेतृत्व लिडरसिप त्यो सक्नुहुन्छ त उहाँले।
अब अहिलेसम्मको सिनारियो हेर्दा त केपी ओली नै आउनु होला जस्तो छ नेतृत्वमा। अब उहाँ आउँदै गर्दा त फेरि कम्युनिस्टहरूका एकताका कुराहरू होइन, अब फेरि पनि जुन सहयात्रा गरेर अगाडि बढ्ने भन्ने भाष्यहरू अगाडि निर्माण गर्दै आएका छन्, यी सबै पुरानै लेभलमा फर्किए होइन त? त्यसो भए कि कसरी बुझ्ने?
अब नेपालको कम्युनिस्ट पार्टीहरूको इतिहास हेर्दा यो टुक्रिने जोडिने क्रम त अथाह छ, कति कति छ, लगभग लाग्छ हिसाबै गर्ने हो भने अहिले चान्चुन नेकपा नाम जोडेका लगभग चान्चुन 50-60 100वटा दल त अझै पनि भइसकेका छन्। यो इतिहास हेरौँ लगभग 2004-5 सालदेखि स्थापना हुँदै हुँदै आएको, 15 सालमा आइसक्दा फेरि उहाँहरूको के पनि त्यो इस्यु हुँदैन। कहिले नेकपा माले, नेकपा मार्क्सवादी, नेकपा चौम, अहिले फेरि के नेपाली कम्युनिस्ट पार्टी, यस्तै यस्तै आइरहेछन्। एउटा कुरा के छ, उहाँहरूको भर छैन कि उहाँहरू बस्नु पऱ्यो आफ्नो हिसाबले नगर्ने भनेर, त्यो उहाँहरू त्यो क्षमतै छैन। यसको मतलब के हो, उहाँहरू आफूले आफूलाई भन्दा अरूलाई नेतै देख्नुहुन्न उहाँहरूले कसै कसैलाई पनि।
तर
पुष्पकमल दाहालले भने म, केपी शर्माले भने म,
तपाईँले पार्टीभित्र आफूले भन्दा अर्को नेता देख्दैन भनिरहँदा नि यो मलाई चाहिँ पछिल्लो समयमा निर्वाचन आयोगमा दर्ता भएका दलहरू देख्दाखेरि मैले भन्दा अर्कोले कामै गर्न सक्दैन, मैले पार्टी खोलेँ भने मात्र मैले देशका लागि गर्न सक्छु भन्ने प्रवृत्ति देखिएन भने यो मुलुकमा यत्रो 144-45वटा दल किन चाहियो?
बस हो यहाँले सही कुरा गर्नुभयो। जस्तै किनभने विश्वको अहिले परिप्रेक्ष्य हामीले हेर्ने हो भने लगभग दुईवटा दल हुन्छन्, एउटा लेफ्ट एउटा राइट फोर्स हुन्छ। जहाँ पनि चाहे हामी जस्तो हामीले चाह्यो भने लगभग हामीले चाहिँ यो कुरा अब बेलायतमा हेर्न सकिन्छ, अस्ट्रेलियामा हेर्न सकिन्छ, इन्डियामै हेर्न सकिन्छ नि, भारतमै हामीले त्यहाँ के छ, बीजेपी कङ्ग्रेस आयो, जे पनि स्ट्यान्डिङ दल्सहरू। एउटा कुरा के छ, यहाँ एउटा कुरा हामीले बुझेन के भने चाहिँ प्रतिपक्ष पनि स्ट्रङ हुनुपर्छ भन्ने कुरा विकास गर्न नेपालमा सकिएन क्या। त्यो चाहिँ हाम्रो ठुलो दुर्भाग्य हो। के चाहियो, अपोजिसन पनि के भयो, चाहियो नि त स्ट्रङ, खोइ त त्यो देखिँदैन नेपालमा। के हो सबभन्दा ठुलो फोर्स भनेको के हो, प्रतिपक्ष। फेरि त्यहाँ एउटा ठुलो अप्ठ्यारो कुरा के छ, प्रतिपक्षमा भन्न कोही पनि चाहँदैन। मन्त्री खान पायो हुन्थ्यो, प्राइम मिनिस्टर खान पायो हुन्थ्यो, यस्तो खाना पायो हुन्थ्यो, उहाँहरूलाई लोभ लालच आइहाल्छ। अब त्यो कुरा जनताहरूले देख्नेवाला छैन, त्यो जनताहरूले त्यो कुरा बुझ्नेवाला पनि छैनन्। त्यो भएर के हुनु पर्यो भने यी दलहरूले रिफर्मेसनको निम्ति एउटा आफ्नो छुट्टै आयाम विकास गर्नु पर्यो। ठुलो कुरो के हो, सिद्धान्त हो।
जस्तो
ठुलो कुरो के हो, सिद्धान्त हो। उहाँहरू जब जब मान्नुहुन्छ, जब जब उहाँहरू टेकेर जाने आँट गर्नुहुन्न उहाँहरूले। ठिक छ, ठिक छ। जब जबको विषयमा चाहिँ मैले यसो गफसफ गर्छु नि, म त मसँग कहिले कङ्ग्रेसका, कहिले एमालेका, कहिले को का पार्टीका मान्छे भेटघाट भइरहेको हुन्छ, हाई हेलो त भइरहेको हुन्छ नि। उहाँहरू सोध्छु क्या मैले, जब जब भनेको के हो, उहाँहरू निरुत्तर भन्नुहुन्छ।
नेपाली कङ्ग्रेसको जाउँ कुरा, त्यहाँ के छ, जनता के प्रजातान्त्रिक समाजवाद भन्छ होइन, भन्छ त्यसलाई चाहिँ। त्यो भने के हो, उहाँहरूलाई त्यो विषयमा थाहा छैन, उहाँहरूलाई थाहा पनि छैन उहाँहरूलाई। कस्तो अप्ठ्यारो। सदा सुरुमा के हो, जन जनमा उहाँहरूले विकास गर्न सक्नु पऱ्यो कि यो चिज भनेको यो हो, यसले यसो गर्छ भनेर सक्नु पऱ्यो, त्यो छैन। अब के हो, फर्स्ट अफ अल उहाँहरूले के हो, they must be strong in case of ideology. उहाँहरूको आइडियोलोजीको इन्साइट नै उहाँहरूलाई क्लियर छैन। तत्कालीनमा के त माओवादीको उहाँ सिद्धान्त ड्राइभिङ फोर्स उहाँको के थियो त, केही पनि छैन। हाम्रो गाउँतिर चाहिँ भनौँ न मियो त्यहाँ चाहिँ दाइँ गर्ने भन्छन् क्या, त्यो कस्तो हुन्छ भने चाहिँ एउटा ठुलो बाँस गाडिदिन्छ अनि वरिपरिलाई चाहिँ त्यो गोरु घुमाएर धान झार्ने काम गरिन्छ क्या। त्यहाँ के हुन्छ भने बिचमा चाहिँ एउटा गोरु चाहिँ सदा माथि राख्ने गोरु चाहिँ पाको गोरु हुन्छ क्या, अनि अरूलाई जस्तो अरू गोरु चाहिँ साइड साइडतिर घुमाउने काम गरिन्छ क्या। बर गोरु चाहिँ के हो, छेउमा राखिन्छ क्या। त्यो बेला के सदा त्यो बेलामा चाहिँ गोरुलाई चाहिँ जे भए पनि कस्तो नै अब दाउनी भन्ने हुन्छ क्या। अब के छ त यहाँ, जो जहाँ अहिले त के छ, कहिले बर गोरु माथि पुग्छ, कहिले बर गोरु बिचमा आइपुग्छ, त्यो स्ट्रेन्थ नै छैन क्या। न आइडियोलोजीको हिसाबमा छ न कर्मका हिसाबले छ,
मतलब कुनै पनि पार्टी आफ्नो सिद्धान्तमा चलेनन्।
सिद्धान्तमा चलेको छैन र यसलाई उहाँहरूले चलाउनु पर्छ।
अनि यो छाडा यसरी छाडा रूपमा हिँड्न कसले दियो त? कसरी यो अवस्था आयो त मुलुकमा?
मुलुकमा अब यस्तो भयो, कस्तो भयो भने मुलुकमा चाहिँ उहाँहरूले कङ्ग्रेस पार्टी वा कम्युनिस्ट पार्टीहरू उहाँ I'm the state सबै थोक हामीले गर्ने हो। कस्तो अचम्म क्या, यहीँबाट इक्जाम्पल दिन्छु म एउटा। योभन्दा अघिल्लो पल्टमा, योभन्दा अघिल्लो जेनजी मुभमेन्टभन्दा अगाडि के भयो, काङ्ग्रेस र एमालेको सरकार, अचम्मको कुरो के, कहाँ लेफ्ट फोर्स कहाँको राइट फोर्स, के का निम्ति, सत्ताको निम्तिको उहाँहरू के भयो, जोडिने मेकानिजम। यो राम्रो हो त? यस्तो कुरा पनि दिएको छैन मैले त। राइट फोर्स लेफ्ट फोर्स एउटा यसलाई चाहिँ दक्षिणपन्थ र वामपन्थ भन्छ क्या। दक्षिणपन्थ र वामपन्थ के भयो, मिसिएर जाने क्या, किन, सत्तामा जानको निम्ति, मन्त्री बन्नको निम्ति। त्यो राम्रो कुरो हो त? अपोजिसनको त कोही पनि छैन, कसले बोल्दिने कोही पनि छैन। उहाँहरूले उहाँ जे गर्दा नि हुने। लोकसेवा आयोगमा आफ्नै मान्छे, अख्तियारमा आफ्नै मान्छे, चिफ जस्टिस आफ्नै मान्छे, सबै थोक आफ्नो मान्छे।
यो राजनीतिले त यतिसम्म गाँजेको छ कि हाम्रो शिक्षा क्षेत्र ध्वस्त भएको छ।
हो
हरेक सङ्गठनमा तपाईँले कङ्ग्रेस एमालेका कर्मचारी पाउनुहुन्छ होइन, अनेक रूपमा चाहिँ उनीहरूले आफ्नो हत्कण्डा गर्दै आएका छन्।
हो हो हो,
यति धेरै यो लेभलसम्म चाहिँ राजनीति घुसेको छ मुलुकमा, यस्तै त रिजल्ट त राम्रो दिएको छैन। तर अब जब यो जेएनजीको चाहिँ सशक्त आन्दोलन भयो, यसपछिका दिनमा चाहिँ म काङ्ग्रेस हुँ, म एमाले हुँ भनेर गाउँमा अथवा एउटा स्कुलमा, एउटा कलेजमा, एउटा सङ्गठनमा त्यो व्यक्तिले त्यही रूपमा छाती फुलाएर भोलि उसले धाक दिन सक्ला, काम गर्न सक्ला अबको दिनमा?
त्यो त पक्का पनि सक्दैन। किन भन्दा मुलुक मेरिटोक्रेसीमा चल्न सकेन। त्यो सिर्जना वातावरण कताबाट सिर्जना भयो? त्यो वातावरण नेपालका दलहरूले, खास त नेपालका तिनवटा दलहरूले गरेर, कहिले म चाहिँ डिफाइनिङ फोर्स भन्ने, कहिले प्रचण्डजी कहाँ टाँसिने, कहिले कता गएर टाँसिने। डिफाइनिङ फोर्स म हो नि त, मसँग के दुई तिहाईको मसँग ऊ छ, के मसँग चाहिँ म्याजिक नम्बर छ भन्ने उहाँ पुष्पकमल प्रचण्डजी। के हो डिफाइनिङ फोर्स म हो, दोस्रो विकल्प केही पनि छैन, कि म गएर टाँसिने एमालेसँग, कि म गएर टाँसिने काङ्ग्रेससँग, म त कसै गरी म त बनिहाल्छु नि भन्ने। अनि त्यहाँ के भयो, दुइटा चाहिँ जब कि दुईवटा दलहरू जोडियो नि, उहाँहरू छक्क पर्नुभयो, ओहो बर्बाद भयो उहाँहरू, आत्तिनु भयो। उहाँले के खोज्नुभयो, उहाँले विकल्प खोज्नुभयो, गर्ने के भनेपछि उहाँले के भयो, नेपालका पोलिटिकल पार्टीहरू, नेपाली कम्युनिस्ट पार्टी जसले जोडिएका सबै दलहरूलाई उहाँले आओ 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 भन्नुभयो। विकल्प के रहेन नि उहाँसँग। फर्स्ट अफ अल के हो, विकल्पका निम्ति उहाँले सबै बाटोहरू उहाँले आफूले के किल गर्नुभयो।
फेरि नि यहाँले अघि भन्नुभएको जस्तो नेपालमा लगभग 50-60वटा नै भइसक्यो होला नेपाल कम्युनिस्ट पार्टीहरू होइन। अहिलेको यो जुन प्रचण्डले अग्रसरता लिएर चाहिँ नेपाली कम्युनिस्ट पार्टी स्थापना गर्नुहुने, यही लामो समय रहला भनेर हामीले आकलन गर्न सक्छौँ र? किनभने म नभई, म नेतृत्व नगरी, मैले नेतृत्व नगरिकन पार्टी चल्दैन भन्ने खालको मानसिकता त छ, किनभने हिजो पनि तिनै थिए नेतृत्वमा र आज पनि तिनै छन्।
हो, हुन त रेकर्डिङमा हुनुहुन्छ अहिले छौँ हामीहरू होइन, यो चिज रेकर्डिङमा बस्छ पनि। यो त त्यो भएर चाहिँ मलाई हजुरले फेरि बोलाउनु होला नि इन्टरभ्यूमा, फेरि एकपल्ट म आफै यहाँ टक्सो गरिहाल्छु नि, त्यो हुनेवाला छैन। इतिहास हेरौँ न हामीले। अहिले त हामी मलाई यस्तो चाहिँ के लागेको थियो एकपल्ट, जब चाहिँ दुईवटा नेपालका दलहरू थियो नि, माओवादी र चाहिँ एमाले, जब जोडिएर उनीहरू चाहिँ मर्ज भएर उनीहरू नेपाल कम्युनिस्ट पार्टी भयो नि, मलाई त आश लागेको थियो ए केही हुन्छ कि के हो कस्तो गरी, आउटपुट के हो, शून्य।
एमाले
अनि लु नो वे आउट। अब प्रचण्डजीले 100वटा पार्टी जोडे पनि उहाँको केही हुनेवाला छैन। स्पष्ट क्लियर कुरा। उहाँलाई एकपल्ट जनताले के गरे, म्याक्सिमम् बहुमत दिएको उहाँ त उहाँ के हो र, उहाँ मात्तिनु भयो, उहाँ आत्तिनु भयो, पछिबाट रुनु पनि भयो एकपल्ट यस्तो भाषण गर्दा गर्दै उहाँ त्यो रुने वातावरण सिर्जना गरिदियो कसले? उहाँ आफैले होइन। रुने वातावरण सिर्जना गर्दै आफैले होइन। त्यो कुरा उहाँले बुझ्नु पऱ्यो नि त। एकपल्ट एक्सक्युज, दुईपल्ट एक्सक्युज, सधैँभरि एक्सक्युज हुन्छ त जनताहरूले, त्यो उहाँले क्याच गर्न सक्नु पऱ्यो। त्यही भएर लाग्छ जतिवटा दल अहिले चाहिँ 100वटा दल जोडिए पनि त्यो दल फेरि रहिरहनेवाला छैन। स्पेस पाउनु भयो भने फेरि माधव नेपालका टोलीहरू फेरि एमाले जान बेर छैन।
जति दल एक आपसमा जोडिए पनि आखिरी सिद्धान्त अनुसार चल्न सकेन भने त
उहाँको सिद्धान्तै छैन कि उहाँ के सिद्धान्तमा जानु हुनु पऱ्यो देखाउने कि यो हो हाम्रो सिद्धान्त। ल
माओवादको सिद्धान्त त छ नि त।
महाभारतको त जस्तो पिजेन्ट वार हो त्यो किसानहरूको युद्ध भएर उहाँले गर्नुभएको जुन नेपाली माटोमा सुहाउँदो नै छैन क्या, कसरी हुन्छ त? नेपालको, इन्डियाको, चाइनाको जियो पोलिटिक्स त मिल्दैन नि त। केही हदसम्म भयो भने इन्डियासँग मिल्ला जियो पोलिटिक्सको हिसाबमा, तर चाइनासँग हाम्रो मिल्दैन नि। न लुवाई खुवाइ मिल्छ, न भूगोल मिल्छ, न भाषा मिल्छ। कसरी अनि त्यो चाहिँ कपी गरेर मिल्दैन नि त, कपी गरेर पेस्ट गरेर जहाँ पनि मिल्दैन नि त। त्यस्तो प्रसङ्ग होला, फरक होला नि त। त्यो कुरा उहाँहरू बुझ्नुहुन्न। त्यो भएर के हो, फर्स्ट अफ अल उहाँहरू रिफर्मेसनमा ध्यान दिनु पर्यो। उहाँहरूले कसरी? सैद्धान्तिक आधारबाट। मलाई पनि एउटा कुरा के लाग्छ भने मलाई पनि यसमा चाहिँ अब यस्तै हुने हो भने नेपाली कङ्ग्रेस पार्टीलाई पनि रिफर्मेसन गर्ने हो भने डाक्टर शेखर कोइरालाले इनिसिएट गर्नुपर्छ। अब उहाँ अगाडि बढेर गगन थापालाई फेरि के हो, जस्ट एकपल्ट प्राइम मिनिस्टरको निम्ति उहाँहरूले आकलन सक्नुपर्छ।
फेरि नि हामी केपी शर्मा ओलीले देश बिगारे, प्रचण्डले बिगारे, शेरबहादुर देउवाले भनेर बारम्बार भन्दै आएका छौँ।
हजुर हजुर,
हुन त नेतृत्वमा रहेको हिसाबले उहाँहरूले त्यो जिम्मेवारी पनि लिनुपर्छ, तर सरासर उहाँहरूकै कारणले मात्र देश खत्तम भयो त, त्यसरी विश्लेषण गर्न सकिन्छ?
यस्तो यसमा चाहिँ कस्तो भने यसमा भागीदार हामी पनि छौँ। हामी एउटा के हो, सिभिक सोसाइटी हो। हामीले दुईवटा कुरा हामीले बुझ्नुपर्छ। अझ गाउँतिर कस्तो भने चुनाव भोलि भयो भने आज पार्टी भोज अनेक अनेक हुने हुन्छ
नेपालमा चाहिँ जनताको चाहिँ कहिले स्तर सुधार हुने त त्यसो भए?
हो। खास यसमा ध्यान दिनु पर्यो हामीहरूले। कोही एउटा पढालेखा मान्छे, एउटा साथ सोचबुझ भए मान्छेले यसमा ध्यान दिनुपर्छ। त्यो ध्यान हामी दिनु हामी सकेका छौँ त। ठुलो चाहिँ स्टेट भनेको के हो, मुलुकको चौथो अङ्ग हो, या जस यहाँहरू नि हुनुभयो।
तर दुर्भाग्य तपाईँ हामी जस्ता केही हदसम्म राजनीतिलाई नजिकबाट देखेका चिनेका मान्छेहरू नै एउटा सङ्गठनमा लागेर कुनै पार्टीको वकालत गरेर हिँडिरहेका छौँ, होइन? जस्तो तपाईँ एउटा विश्लेषक, मैले तपाईँलाई कुनै अन्तर्वार्ताका लागि बोलाइरहँदाखेरि यो कुन पार्टीमा झुकाव राख्छ भनेर मैले त्यो पनि खोज्नुपर्ने हुन्छ कि त्यसमा हामी चाहिँ दोषी छैनौँ।
हजुर, हो,
एउटा विश्लेषकले निष्पक्ष विश्लेषण किन गरिदिँदैन नेपालमा?
मैले भर्खरै भने नि, यसमा के भयो, हाम्रोहरूको नै गल्ती छ। किन भन्दा ट्रेड युनियन गठनको सम्बन्धी के उहाँहरूले आफ्नै अवधारणा क्यारी गरेर लैजानुभयो। कसले? पोलिटिकल पार्टीहरूले। मैले भने नि, एकछिन अगाडि मैले भने नि, त्यहाँ मैले के भने चाहिँ फिजलले चाहिँ अन्तिममा चाहिँ पोलिटिकल पार्टी, ती पोलिटिकल पार्टीहरू फेरि आइहाल्छन् भने किन उहाँहरूको ग्र्याब राम्रो छ ग्रासरुट लेभलमा। कसरी? एमालेको छ नि अखिल, अनुराग सुब्यू, युथ फोर्स, अनेक अनेक छन् उहाँहरूको त। काङ्ग्रेसको के छ, त्यही छ, तरुण दल अनि नेभी सङ्घ, जस जे भए पनि सङ्गठन छन् नि त उहाँहरूको चाहिँ के हो, यसले गर्दा उहाँको क्याचमेन्ट एरिया ग्र्याब भइरहेको छ उहाँहरूको। यसलाई उहाँहरूले मिनिमाइज गर्न सक्नु पऱ्यो नि त। त्यो उहाँ त्यो तपाईँ हामीले गरिदिने होइन त्यो कुरा, त्यो कुरा उहाँहरू आफूले गर्नु पऱ्यो नि त। यसको लागि उहाँहरू तयार हुनुहुन्छ त।
पार्टीले त गर्दै गर्दैन नि। पार्टीले त जति चाहिँ नि आफ्ना सङ्गठनहरू विस्तार भए उति आफू बलियो भएको, आफ्नो पकड बढेको महसुस गर्छ।
यसमा चाहिँ मलाई एउटा
त्यसमा त जनता आफू पनि त सचेत हुनु पर्यो, सजग हुनु पर्यो।
सजग हुनुपर्छ, सजग हुनुपर्छ,
आज तपाईँलाई 2000 पैसा दियो अथवा चाहिँ उपचार खर्च दियो अथवा एक छाक चाहिँ खाना खुवायो भन्दैमा त्यसको चाहिँ एकदमै शरण परेर मत हाल्ने चाहिँ चेतनाबाट त माथि उठ्न सक्नु पर्यो नि त जनता।
उठ सक्नुपर्छ। त्यो चाहिँ एउटा सिभिक सोसाइटीको, एउटा नागरिक समाजको, एउटा मुलुकको, देशको एउटा नागरिक मान्छेले पनि के भयो, उहाँले एउटा त्यो यो कुरा क्याच गर्न सक्नुपर्छ उहाँहरूले पनि। यसको लागि ठुलो कुरो भनेको शैक्षिक अवस्था हो। जस्तो अब लाग्छ मलाई नेपालको साक्षरता दर 73% जुन छ, प्लस छ अहिले।
प्लस छ, हजुर हो।
त्यो भनेको के हो, विकास भइरहेको छ भनेर बुझ्नु पर्यो। फेरि एउटा कुरा हामी निराशावादी बन्न मिल्दैन, विकास त भएको छ नि मुलुकमा त, नभए त पक्का पनि छैन मुलुकमा विकास नभए त। यस्ता धेरै पूर्वाधारको विकास भएको छ, सडकहरू कालोपत्रे भएका छन्, मान्छेले हिजो लगभग मलाई लाग्छ लगभग सबैजना मान्छेहरू लगभग एउटा राज्य पनि सञ्जालको एउटा उहाँको क्यासमेन्टमा उहाँहरू हुनुहुन्छ, टचमा हुनुहुन्छ, त्यो विकास भयो नि त। हामी सबै कुरा जहाँ पनि बिग्रियो भत्क्यो भनेर देख्नु पनि हुँदैन। दलहरूले के भयो त, के हो स्वाभाविक विकास हुनुपर्नेमा विकास धीमा भइदियो भनेर बुझ्ने हो हामीहरूले। धीमा कुन हिसाबले? यस्तो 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 हिसाबले, ठेक्का पट्टा के के हिसाबले के भयो दल भयो। अब अहिले हेरौँ न हामीले म्याक्सिमम् जस्तो हाम्रो सभासद के सांसदहरू के हुन्छ, पोलिटिकल पार्टीका मान्छेहरू ठेक्का पट्टाबाट आबद्ध मान्छे कतिपय मान्छेहरू हुनुहुन्छ अहिले। जस्तो अब यसमा के हो त्यो कुरा पनि बुझ्नु पऱ्यो कि हामीहरूले। अब हामी चाहिँ मलाई एउटा कुरा यसमा आश चाहिँ मलाई के थियो भने जेनजी मुभमेन्ट भएपछि, विद्रोह भएपछि एउटा केही न केही चेतनाको एउटा जुन दियो बलेछ, अब चाहिँ के हुन्छ भन्ने आश चाहिँ मलाई लागेको थियो। तर मैले निकास देखिरहेको छुइनँ मैले अहिले पनि।
यसको मतलब तपाईँ फागुन 21मा चुनाव हुन्छ भन्ने कुरामै विश्वस्त हुनुहुन्न?
होइन, यस्तो डेमोक्रेसीमा विश्वास गर्ने भएपछि त्यो त अब चुनावमा त हामी विश्वास गर्नुपर्छ। तर यता रिम्योर चाहिँ आइरहेछ, एक तहले चाहिँ कस्तो यो अचम्म लाग्छ मलाई त।
हुन्छ कि हुँदैन होला अहिलेसम्मको सिनारियो हेर्दा?
जेनजीहरूले आउनुहुन्छ, उहाँहरू आफै चाहिँ उहाँहरूले सरकार बनाउनु भयो, चुनावमा नजाने भएर उहाँहरू आफै उफ्रिनुहुन्छ। कस्तो यो विडम्बना भन्ने के भन्ने त अब।
त्यसो त जेनजी आफै पनि एकमत त छैनन् नि त।
हो हो
एउटा पक्ष चुनावमा जाने भन्ने छ, अर्को पक्ष संसद चाहिँ नि पुनर्स्थापना गरौँ भन्नेमा छ, अर्को पक्ष चाहिँ चुनाव कुनै हालतमा गर्नुपर्छ भन्ने छ, गर्नु हुँदैन भन्ने पक्षमा छ।
हो,
यसले त नेपाली जनतालाई त साँच्चीकै दोधारमा पनि पारेको छ।
यो चाहिँ फेरि एउटा
यदि त्यस्तो हुन्थ्यो भने यत्रो विध्वंस किन, होइन? यति धेरै चाहिँ नि बच्चाहरूले किन ज्यान गुमाउनु पर्थ्यो र यत्रो खर्बौँको क्षति किन गर्नु पर्थ्यो?
हो किन गर्नु पर्थ्यो, सही हो। जेनजीहरूको जुन माग थियो नि, उहाँहरूको मेन एजेन्डा थियो भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, कम गर्ने, यसलाई गर्ने भन्ने थियो। एक जस्तो एउटा जुन आशाको दीपसहित मान्छेहरूले पनि सद्भाव देखाइदिए, वाह कस्तो मुभमेन्ट भयो। मुभमेन्टले के भयो, डिरेल भएर फरक ट्र्याक समाइदियो क्या। व्यक्तिगत मान्छेको घरमा गएर चाहिँ ढुङ्गा मुढा हानिदिने, घरको मान्छेमा चाहिँ घरका मान्छेमा गएर चाहिँ व्यक्तिगत झन् मान्छे तोकेर त्यो चाहिँ गर्नु नहुने थियो। संरचना विकास खत्तम त के चाहिँ के भयो, खत्तम भयो नि संरचना विकास। नेपालका सिंहदरबार जस्ता चाहिँ आध्यात्मिक महत्त्वका केन्द्रहरू, जस्तै अब के अरे चाहिँ कृष्णप्रसाद भट्टराईको आश्रम, जस्तै अब के अरे चाहिँ जस्तै अब भर्खर पार्टी अफिसको कुरा भएन, केही पनि भएन, ठिक छ, रद्द गऱ्यो, उनीहरूले कुनै कुरा अलिकमा भोग्नु पनि पर्ला, त्यो त उहाँहरूले बुझ्ने कुरा, लेसन लर्न उहाँहरूले गर्ने कुरा। जस्तै अब कोइराला निवास के हो, जसले के भयो लिगेसी क्यारी गरी गरेर सांस्कृतिक सम्पदाहरूले गरेर पनि के भयो तीहरू बिग्रिए। ठिक छ, सम्पदा बिग्रिए, सरी फर that, बन्ला बनाउला केही गरौँला, तर के भयो त्योभन्दा के भयो मान्छेको चेतनाको स्तर, नेतृत्व जस्तै राजनीतिक नेतृत्वका आयामहरूमा गर्ने विकासका आयामहरू त राम्रो हुनु पऱ्यो नि।
फेरि अर्कोतर्फ नि
तर यसले के हो, तर गर्नु पर्थ्यो कसले भन्दा जेनजी मुभमेन्टका मान्छेहरूले गर्नु पर्थ्यो।
यो सँगसँगै महत्त्वपूर्ण कुरा त मान्छेको ज्यान गएको छ, त्यो कसरी रिकभर हुन्छ र?
के भयो हो हो,
एउटा रोइराखेको बाउला आमालाई हेर्नुहोस् त अहिलेको स्थिति कस्तो छ।
त्यो त अप्ठ्यारो कुरा हो, त्यो त अप्ठ्यारो कुरा हो। उहाँहरूकै रगतको आडमा आएको जेनजी मुभमेन्टले के न के निष्कर्ष पक्का पनि दिनुपर्छ, नभए यो विद्रोह भएको
फेरि अर्कोतर्फ नि जस्तो अहिले पनि केपी शर्मा ओली 11औं महाधिवेशनबाट नेतृत्वमा आउने व्यापक प्रयासमा हुनुहुन्छ। उहाँले खुल्लम खुल्ला रूपमा के भन्दै आउनु भएको छ भने हामीलाई यो लेभलमा पुर्याउने अथवा हामीलाई सत्ताच्युत गर्ने, यो विध्वंस गर्ने व्यक्तिहरूलाई चाहिँ हामी पाता कस्छौँ, यदि हाम्रो नेतृत्वमा फेरि पनि सरकार बन्यो अथवा त्यो स्थिति आयो हामीले लिडरसिप गर्ने भन्ने त्यो चाहिँ नै स्थितिमा हामी पुर्याउँछौँ, व्यक्ति छानी छानी हामी ठेगान लगाउँछौँ भनेर खुल्लम खुल्ला उहाँले भन्दै हिँड्नु भएको छ। यो स्थिति देख्दा त फेरि पनि देशको स्थिति भोलिको दिन त त्यति राम्रो देखिँदैन उहाँको स्टेटमेन्टहरू सुन्दा त।
अलि यस्तो हो, उहाँले त्यो जुन खालको कुरा गरिरहन्छ यो पक्का पनि एउटा चाहिँ राम्रो खालको सन्देश चाहिँ जनतामा यसलाई दिँदैन। किन दिँदैन भन्ने हिसाबमा यस्तै खालको लगभग जेनजी मुभमेन्टका जुन आयामहरू चाहिँ बङ्गलादेश, श्रीलङ्का हुँदै हुँदै आएछन् नि, यो त यसलाई त आँक्ने कुरा होइन नि, यो त या त फिल गर्ने कुरा हो। म कहाँ छु, म सही छु कि गलत छु। भर्खरै अब जुन नेपालको जे भएपछि लगभग मुभमेन्ट भइसकेपछि दुईवटा मुलुकमा नै फेरि मुभमेन्ट भए, मोरक्को र समथिङ अर्को एउटा समथिङ के कन्ट्री यस्तै कुन देशमा भएको छ, यसलाई पनि बुझ्नु पऱ्यो नि त उहाँहरूले।
हो, इन्डोनेसिया जस्तो लाग्छ।
युवाहरूले गरेको माग हो, बुढाखाटाहरूले गरेको यो कुनै पनि किसिमको कुरा होइन यो। उहाँहरूले यसलाई आँक्न मिल्दैन। आँक्ने हिसाब के, उहाँहरू चाहिँ आफ्ना पार्टीमा भएको जिन्जीहरूलाई स्पेस नदिने, क्रिएट उहाँहरू स्पेस नदिने, उहाँहरू एडभोकेसी गर्ने, पाता कस्नुपर्छ उहाँहरू। त्यो जनताले मान्दैन त्यो कुराहरू। जसले जे भए पनि एक हिसाबमा जे पनि जेनजी मुभमेन्टलाई जनताहरूले साथ चाहिँ देखाइदिएका थिए पहिला, देखाएका पनि सञ्जालिक रूपमा हामी त हेरिन्छ नि कमेन्टहरू, त्यहाँ पनि देखिन्छ हामीले। जेनजीले राम्रो काम गर्यो, यस्तो गरे, जेनजीले यस्तो गरे, यस्तो गरे, माग यो थियो, अब पक्का पनि मुलुकमा भ्रष्टाचारको लेभल कम हुन्छ भनेर भएको थियो नि त। त्यो एउटा राम्रो हिसाबले लिने नि यसलाई त। तर के भयो, डिरेल गर्ने काम गरियो नि। उहाँ आफै भन्नुहुन्छ नि, भित्र खै को को मान्छेहरू पसे, के गरे अनि बिगारे कुरो बर्बाद छ, हामीले यो होइन केटाकेटीहरूलाई भन्नुहुन्छ उहाँहरूले। तर यसरी उहाँ जस्तै एउटा चाहिँ सर्वोच्च स्थानमा पुगिसकेका मान्छेले, धेरैपल्ट दुई तिनपल्ट प्राइम मिनिस्टर भइसकेका मान्छेले यस्ता कुरालाई हल्का रूपले लिन पक्का पनि राम्रो मानिन्न। त्यही भएर उहाँले पनि सक्नुहुन्छ भने उहाँले एउटा सम्मानीय नेता भएर नेपाली कम्युनिस्ट पार्टी एमालेमा रहेर स्पेस अरूहरूलाई दिनुपर्छ। तर उहाँ के गर्नु, फेरि खोज्नुहुन्छ मान्छे मेरो यसम्यान को छ भनेर, त्यो राम्रो होइन।
हजुर, फेरि पनि अब महाधिवेशन एमालेको 11औं महाधिवेशन केन्द्रित नै छलफल गरौँ अलिकति। महाधिवेशन चलिरहँदाखेरि दुई पक्षीय नेताहरूले आफ्नो प्यानलै बनाएर प्रतिस्पर्धा
खेमान्तर खेमान्तर
अहिलेसम्मको स्थिति हेर्दा त्यो अगाडि बढिसक्नु भएको स्थिति छ। के होला यो प्रतिस्पर्धा होला?
एकपल्ट अब अलिक चान्चुन लाग्छ, दसौँ महाधिवेशन जस्तो लाग्छ मलाई चाहिँ। अब त्यहाँ त उहाँको फेरि कस्तो छ भने यो रमा कस्तो चाहिँ इन्ट्रेस्टिङ लाग्यो, भीमसेन थापाले जुन बनाउनु भएको जुन अहिले छ नि के अरे त्यो धरहरा राखेर उहाँ ट्याक्क उहाँको अहिले त्यो लोगोमा उहाँहरूले आफ्नो फिट गर्नुभएको छ क्या, यसलाई राख्नु भएको छ क्या उहाँहरूले। यो यसको महत्त्व म बुझ्दिनँ, यसको बारेमा मलाई धेरै आइडिया पनि छैन, म धेरै यस बारेमा बोल्दिनँ, यो मेरो बोल्नुपर्ने विषयवस्तु पनि होइन। यसमा यहाँ लगभग सबै कुरा बुझिहाल्नुभयो के हो भन्ने कुरा। अब जुन भर्खरै यहाँले उठाउनु भयो नि जुन विषयवस्तुमा, दसौँ महाधिवेशनमा भीमरावल उठ्नुभयो, भीमरावल के भयो, भीमरावलको जे भए पनि जसले उहाँको राम्रो भएन, उहाँलाई पार्टीबाट निकालियो भने
यो इतिहास हेर्दाखेरि त जो उहाँसँग प्रतिस्पर्धा गर्न आउँछ ऊ त किनारा अफकोर्स लाग्छ।
हो किनारो अफकोर्स त्यही छ। अब के हो, मलाई लाग्छ ईश्वर पोखरेल चाहिँ त्यस्तो साइड लाग्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनकि उहाँको ग्रुप पनि स्ट्रङै छ। जे भए पनि 100मा 70-30 60-40 भयो भने पुग्यो नि। भला उहाँ स्ट्रङ नहुनु होला, जे उहाँले आँट त गर्नुभयो नि त। अब उहाँले के ड्यासिङ चाहिँ फेरि 13औँमा दिने नि, त्यो क्षमता उहाँले विकास गर्न सक्नुपर्छ। र मलाई लाग्छ यो टिमले पनि राम्रोसँग गृह कार्य गरिरहेछ, तर उहाँसँग त्यो टिम बोल्न सक्दैन, आँखा यसरी जुधाएर उहाँसँग गर्न सक्दैन त्यो टिमले चाहिँ।
फेरि हिजोको उद्घाटन सत्रमा हेर्दाखेरि, सत्रलाई हेर्दाखेरि त अधिकांश नेताहरूले ओलीको सपोर्टमा बोलेको जस्तो देखियो।
त ऊ विकल्प छैन केही पनि, त्यो नगरिकन उहाँहरूलाई उहाँहरूको आफ्नै चाहिँ फेरि बर्बाद हुन्छ, बाध्यता परेन र उहाँहरू देखाउन पनि बोल्नु पऱ्यो त उहाँहरूले त।
बाध्यता हो उहाँहरूको।
ल यार अध्यक्षज्यू भगवान् हुनुहुन्छ, यस्तो हुनुहुन्छ, उहाँहरूले त बोल्नु पऱ्यो नि,
अझै पनि दासत्व प्रवृत्तिमा त रहेकै छन् होइन? त्यसरी
त्यही भन्छन्। अब यतिसम्मको प्रयोग शब्द त के प्रयोग गर्नु, जे भए पनि अब उहाँहरूले चाहिँ यो हुई बेस होइन, उहाँहरूले अब आफ्नो चाहिँ डिसिजन मेकिङ मेरो पनि केही छ है, पोलिटिकल पार्टी मेरो पनि हो है भनेर बुझ्नु पऱ्यो क्या।
होइन, मैले छानेको नेतालाई, मैले बनाएको लिडरलाई आँखामा आँखा जुदाएर प्रश्न गर्न मैले किन नसक्ने?
हो, कमजोरी नै त्यही हो उहाँहरूको।
त्यो त नसक्नु भनेको त दासत्व प्रवृत्ति नै होइन सरासर भने।
नेकपा दासत्व स्पष्ट, तर त्यो कुरा उहाँ मान्नुहुन्न नि, किन भित्र छ बाहिर त्यो कुरा देखाउन सक्नुहुन्न उहाँहरूले, त्यो कुरा उहाँको कमजोरी हो। उहाँहरू जिल्लामा के हुनुहुन्छ, मानिसहरूलाई प्रतिनिधि के हो, त त त त त छान्नुहुन्छ उहाँहरूले, त आउने तिमी आउने तिमी आउने तिमी आउने छान्नुहुन्छ उहाँहरूले। त्यो हो त लोकतन्त्रलाई मान्ने पार्टी भने चुनाव गरेर आउनुहोस् न, सकियो नि, धेरै पटक किन कुरा गर्नुहुन्छ, त्यो दम उहाँहरूले विकास गर्न सक्नु पऱ्यो क्या।
तर चुनावमा जाने स्थिति भयो भने त त्यो दम्ब देखाइरहनु पनि परेन, आफू कुनमा खुलेको छु भनेर प्रश्न गर्नु पनि परेन, उनीहरूले त मतदान त गर्न सक्ने भयो नि त स्पष्ट रूपमा आफूलाई।
नवीनाजी जस्तै यसो चुनावमै जाने हिसाबमा त उहाँहरूले कुन महाधिवेशन भन्नुभयो कि महाधिवेशनको चुनाव होइन, महाधिवेशनमा यस्तो उहाँहरू त्यो चुनावमा जाने भयो, उहाँहरूले त त्यो जस्तै डेलिगेटहरू आउने हिसाबमा पनि त्यो प्रतिनिधिहरू पनि चुनाव गरेर ल्याए भइहाल्थ्यो नि, किन छाया ल्याउनु पर्छ उहाँहरूले?
अहिलेको
त्यही पनि अचम्म एउटा कुरा मलाई के लाग्छ, जेनजीहरू पनि चान्चुन 500जना परेर 2600जनाहरू मध्येबाट क्या, त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा मलाई त्यहाँ लाग्यो। अब के गर्नु ती जेनजीहरूले, त्यसबाट आएका ती जेनजी समूहसँग भाइ बहिनीहरू उहाँहरू यसरी उहाँहरू आँखा उज्यालो उहाँ हेर्न सक्नुहुन्न, उहाँहरूले
त्यही पनि तपाईँले अघि भन्नुभएको जस्तो ईश्वर पोखरेल आए पनि, केपी शर्मा ओली पनि आए पनि तात्विक असर पर्नेवाला छैन नेपाली राजनीतिमा।
तात्विक असर पर्नेवाला छैन। तर एउटा कुरा यसमा के छ भने लिबरल चाहिँ हुनुहुन्छ है फेरि ईश्वर पोखरेल केपी शर्मा ओली भन्दा, त्यो भने एउटा उहाँको स्ट्रेन्थ हो।
तुलनात्मक रूपमा शक्ति सन्तुलन होला त्यसो भए एमालेको होइन, ईश्वर पोखरेल आयो भने
केपी ओलीले त अब अहिले शक्ति सञ्चय नै गर्ने हो, उहाँले त पावरलाई सञ्चय गर्ने हो अहिले उहाँले।
उहाँले सञ्चय गर्नुभयो, उहाँले सन्तुलन गर्नु होला नि पोखरेलजी आउनुभयो भने त।
एक त अब आकलन त गर्ने हो, तर त यसको
आकलन गर्ने न हो हामीले, होइन? तपाईँले के बुझ्नुहुन्छ?
सन्तुलन त हुन्छ, उहाँ जस्तै सन्तुलन गर्न सक्नुहुन्छ, तर उहाँ चाहिँ त्यो अब यो कुरा निरर्थको यो कुरा गर्नु चाहिँ त्यही पनि अब हजुरलाई अब सोधिहाल्नुभयो हजुरले नवीनाजी, त्यो भएर शक्ति सन्तुलनको लागि पनि सञ्चय सन्तुलन चाहिँ राम्रैसँग हुन्छ जस्तो लाग्छ मलाई। गर्न सक्नु पनि पर्छ उहाँहरूले। एउटा नेपालको चाहिँ एउटा ठुलो दल, एउटा कार्यकारी भूमिकामा धेरैपल्ट रहिसकेको दलले चाहिँ यस्ता कुरालाई प्रमोट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर उहाँहरू जस्तो दलले आन्तरिक लोकतन्त्रलाई सबलीकरण गर्ने हिसाबमा राम्रा राम्रा कुराहरूलाई पनि लिएर जनताको सेन्टिमेन्ट क्याच गरेर जान सक्नुपर्छ। न त अब रमाइलो के छ भने अहिले चाहिँ जनतासँग जाने चुनाव हुन्छ 21मा, अब अर्को चुनाव हुन्छ, उहाँसँग एजेन्डा केही पनि छैन। जनतासँग जाने एजेन्डा के भन्दा के त्यो हुन्छ त।
केपी ओलीले बारम्बार भन्दै आउनुभएको छ कि कुनै नेतृत्व पनि ल्याएर टपक्क राख्ने होइन, ऊ आउनुपर्छ प्रक्रियागत रूपमा भन्नुहुन्छ। तर आफैले फेरि त्यो प्रक्रियामा छिर्नलाई यति धेरै बाधा अडचनहरू सृजना गरिदिनुहुन्छ कि त्यो व्यक्ति त्यो लेभलसम्म आइपुग्ने क्षमतै राख्न सक्दैन कि। यो द्वैत चरित्रका कारणले उहाँ र उहाँको पार्टी मात्र नभएर राष्ट्रिय राजनीतिमा पनि त नकारात्मक असर परिराखेको छ नि।
एउटा अङ्ग्रेजीमा भनाइ छ, the leaders are born not made भन्छ क्या। यो कति सत्य छ कति असत्य छ म जान्दिनँ, तर मैले पढाएको कुरा चाहिँ leaders are born not made भन्छ। नेपाली यहाँ के भने लिडर्सहरू जन्मिन्छन्, बनाउन सकिँदैन भनेर भन्छन् कि। अब उहाँको हिसाबमा त लिडर त कोही नबन्ने भयो नि त। अब त्यसो भए विलय हुन्छ त्यो पार्टी। अब त्यसो भए कोही त्यसो भए यतिको आँट गरेर म हो भनेर आउन सक्ने युवा त्यस्तो कोही पनि छैन त एमालेमा। त्यो सक्नु पऱ्यो नि त उहाँले मिनिमाइज गर्ने, सन्तुलन गर्ने, सिकाउने, आफू माथि बस्ने, यसो गरेर भनेर सिकाउन सक्नु त उहाँले त। I'm the state म भनेर भन्ने उहाँहरूको के हो त? उहाँ सोध्नु हजुरले जस्तै अब हुन त हजुरको प्रोग्राममा धेरै नेताजीहरू आइरहनुहुन्छ, एमाले नेताजी आइरहनु, उहाँ सोध्नुहोस् न हजुरले, हजुर सोध्नुहोस् न त्यो बेलामा हजुरले हजुरको पार्टीमा लोकतन्त्र कतिको विद्यमान छ सोध्नुहोस् न एकपल्ट, त्यो उहाँले भनिहाल्नुहुन्छ सबै कुरा। नेपालमा सबैभन्दा बढी लोकतन्त्र संस्थागत गर्ने जिम्मा नेपाल कम्युनिस्ट पार्टी एमालेको हुनुहुन्छ, उहाँहरूले गर्वका साथ भन्नुहुन्छ उहाँहरूले।
त्यो त सोध्नै पर्दैन, देखिरहेकै विषय हो नि त।
अनि व्यवहार एउटा भनाइ एउटा हुन्छ त त्यो।
तपाईँ हामीले प्रश्न देखाएको छैनौँ र।
जेन्जी मुभमेन्ट भयो, रिफ्लेक्सन के आयो त त्यसको प्रतिबिम्ब केही छ त? केही पनि छैन। अनि यसलाई त अब फरक ढङ्गले हेर्न सकिन्छ। के हो भन्ने कुरा छ्याङ्ग सिम्बोलिक हजुरले बुझ्नु भएको छ होइन र?
अहिलेको अब फेरि अलिकति निर्वाचन केन्द्रित नै कुराकानी गरौँ न। जस्तो महाधिवेशन होइन कि फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा जुन रूपमा दलहरू अहिले अब चुनावमा जानुपर्छ भन्ने मनस्थितिका साथ अगाडि बढेका छन्, सरकार पनि चुनाव केन्द्रित सरकार बनेको छ, लागिरहेको छ चुनाव गराउनका लागि।
निर्वाचन कुन अब महाधिवेशन भन्नुभयो कि? ओके,
हामीलाई अब चुनाव हुन कतिको सहज होला, त्यसमा पनि फागुन 21मै चुनाव गर्न कतिको सम्भव छ अहिलेको परिस्थितिमा?
चुनाव त हुनैपर्छ। चुनाव त 2 दिनपछि 2-4 दिन तलमाथि केही होला, चुनाव त हुनैपर्छ।
समय अघि पछि होला, त्यसरी बुझ्ने
यो जिम्मा कसको? सरकारको हो। किन भन्दा अहिले जस्ट अहिले यो नयाँ सरकारको मेन उद्देश्य के त? चुनाव गर्ने हो। उहाँहरूको राजनीतिक नियुक्ति के, सरी उहाँहरूको जुन नियुक्ति बढुवा सरुवा के के उहाँहरूको के पनि एजेन्डा के पनि होइन, उहाँहरूको चुनाव गर्ने। त्यही भएर के उहाँहरूले कटिबद्ध रूपमा के भयो चुनाव गर्छ भनेर उहाँहरू अघि बढ्नुपर्छ। अहिले त्योभन्दा बाहेक उहाँहरूको के पनि पर्छ।
बढ्नुपर्छ। तर राजनीतिक दलहरूले पनि त सहयोग त जरुरी पर्छ, उनीहरूको पनि सहयोग, यो दलहरूले सहयोग गर्नेमा चाहिँ कतिको विश्वास गर्न सकिन्छ त?
नवीनाजी कस्तो छ यसमा चाहिँ के छ भने चाहिँ एमालेलाई पनि भएछ, कङ्ग्रेसलाई पनि भएछ, नेपाली कम्युनिस्ट पार्टीलाई पनि भएछ। के को अस्तित्वको भएछ उहाँहरू, अस्तित्वको भएछ उहाँहरूलाई। कङ्ग्रेस जस्ट एजी ठिक छ, एमाले चुनावमा नआउने भयो अरे, कङ्ग्रेस नआउने भयो अरे चुनावमा, नेपाली कम्युनिस्ट पार्टी चुनावमा नआउने भयो अरे, नयाँ दल राइज हुन्छ नि, के को डर? त्यो उहाँहरू पक्का हेर्नु चुनाव हुन्छ, चुनाव भयो भने उहाँहरू पार्टीहरू फेरि आउनुहुन्छ। देखिसकेको छ हामीले यसको इक्जाम्पल त।
त्यसो भए फेरि हिजोकै भाषणमा पनि केपी ओलीले चाहिँ सरकार चुनाव गराउनै चाहेको छैन, सरकार आफै डरमा बसिरहेको छ, चुनाव गराउने उसको मनसाय नै छैन भन्दै आउनु भएको छ। हिजै पनि भन्नुभयो नेपाली कङ्ग्रेसका केही नेताहरूले पनि सरकार चुनाव गराउने मनस्थितिमा छैन भन्दै आउनु भएको छ। के उहाँहरू भित्रको भय हो अथवा सिनारियो त्यही देखेर भन्दै हुनुहुन्छ उहाँहरूले?
त्यसो भए यो जेन्जीको जुन आडमा आएको चाहिँ सरकारको मुख्य एजेन्डा के त? त्यो चुनाव भयो नि त, अन्तरिम मन्त्रीमण्डल हो नि जे पनि यो त होइन र, यसको मेन मेरिट के त अब? त्यसो भए अहिलेको सरकारमा भन्दा चाहिँ माथि केपी शर्मा ओली भयो त, सबै कुरा उहाँले देख्ने।
त्यसो भए उहाँले यदि त्यो सबै कुरा उहाँले बुझ्नु थाहा पाउनुहुन्छ भने, बुझ्नुहुन्छ भने उहाँले त्यसो भए सबै कुरा उहाँले बुझ्नुहुन्छ भने चाहिँ, सबै कुरा उहाँले थाहा पाउनुहुन्छ भने चाहिँ उहाँले त जेनजी मुभमेन्ट उहाँलाई किन थाहा भएन? जेनजी मुभमेन्ट आन्दोलन हुँदैछ विद्रोह भन्ने थाहा भएन।
उहाँलाई त त्यो कसले गोली चलायो, कहाँबाट गोली चल्यो भन्ने पनि थाहा छैन, दोस्रो मान्छे आयो भन्दै हुनुहुन्छ नि।
दोस्रो मान्छे आयो भन्नुहुन्छ उहाँले। यो हाम्रो डोमेस्टिक इस्यु होइन, यो हाम्रो 324 गतेको मुभमेन्टको त हाम्रो यो घरेलु विद्रोह होइन त, यो घरेलु विद्रोहलाई ओभर म्याक्सिमाइज गरिदिने त्यो त गर्न पाएन नि त। हाम्रो के जस्तै एउटा भनाइ छ नि, आफ्नो के अरे त्यो जिउको जुम्रा नदेखि अर्का जिउको के सरी आफ्नो जिउको भैँसी नदेखि अर्का जिउको जुम्रा पनि देख्ने भन्छ नि, त्यो हो नि त। आफूले निम्त्याएको, आफूहरूको दण्डहीनताले निम्त्याएको प्रब्लमलाई मेरो होइन होइन कताका मान्छे आए के गरे, त्यो त नहुने कुरा हो।
चुनावी सरकार त हो, चुनावको म्यान्डेट त पाएको छ, तर वातावरण आफैमा बनाउन चाहिँ कतिको भूमिका खेलिरहेछ? तपाईँको आफ्नो बुझाइ चाहिँ के छ?
आफैमा मतलब
यो सरकारले चाहिँ कतिको भूमिका खेलिरहेछ?
छ त। जस्तो अब भर्खरै अब
अहिलेसम्म गरेका कामहरूमा सन्तुष्टै हुनुहुन्छ तपाईँ त्यसो भए होइन? चुनाव हुने, चुनाव लक्षित कार्यहरू,
आधारशिला खडा हुँदैछ नि त अहिले, आर्मीहरूलाई चाहिँ अब ट्रेनिङहरू दिने, एपिएफलाई ट्रेनिङहरू गराउने, प्रहरीले कसरी चाहिँ अब जनपद प्रहरीले कसरी आफ्नो काम गर्ने भनेर जस्तो भर्खरै अब डेमो पनि भइरहेको थियो दुई चारवटा कार्यक्रम खर्च अब
खर्च कति लाग्छ, कहाँ कहाँ मतदान स्थलहरू राख्न सकिन्छ भनेर अवश्य पनि निर्वाचन आयोगले छलफल गरिरहेको छ, सरकारले त गरिरहेको छ।
हो त्यो विषयमा त अब छलफल गरिरहेको छ त्यो। अब यसको चाहिँ अब मलाई एउटा कुरा केसमा लाग्छ के भने नि, यसमा चाहिँ अहिलेको समय विषम समय हो कि जब 63 सालको समय विषम समय हो चुनाव गर्नको निमित्त, त्यो बेला के हुन्थ्यो, नेपालको मान्छे कहाँ मर्थ्यो कसैलाई पत्तै हुँदैन थियो कसैलाई पनि। आज मान्छे डोल्पामा मऱ्यो, आज मान्छे सिन्धुलीमा मऱ्यो, आज मान्छे यहाँ मऱ्यो भन्ने हल्ला हुन्थ्यो। त्यो अवस्था अहिले सिर्जना भएको छैन नि कम्तीमा। अहिले के छ मान्छेलाई सेफ छन् तिनीहरू यहाँ यताउति हिँड्न ओर्न। त्यो बेलामा चाहिँ मैले एउटा बुकमा पढाएको थिएँ, मैले डाक्टर भोजराज पोखरेल नियुक्त आरो निर्वाचन आयुक्त भएको बेलामा मैले पढाएको थिएँ। पटक पटक भएर चुनाव के गर्ने, चुनाव के हो भनेर उहाँलाई धेरै प्रेसर आइरहन्थ्यो उहाँलाई। म त्यो बुकमा हेरिरहेको थिएँ, म डाक्टर भोजराज पोखरेलले एउटा इन्टरभ्यूमा पनि हेरिरहेको थिएँ मैले। मलाई लाग्थ्यो विषम समय त्यो बेलामा हो, अहिले होइन। के छ त अहिले? जेनजी मुभमेन्टको आडमा सरकार बदल्यो, जसको मेन म्यान्डेट के छ, चुनाव गर्ने छ, किन डराउनु? र यसमा के पनि सरकारले नै के शान्ति सुरक्षाको व्यवस्था गर्नु पर्छ सरकारले आफैले, यो कसैको, यो उहाँले गर्ने कुरा हो। यदि चुनाव यो सरकारले गर्न सकेन भने उहाँहरू असफल सरकार भनेर एड्रेस गर्न हामीले सकिन्छ, मजाले सकिन्छ, भन्न सकिन्छ। कसको? सुशीला कार्कीको चाहिँ प्रिमियरसिपमा भएको प्राइम मिनिस्टरमा।
हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद नबिनाजी, धन्यवाद।
Thank you. यसको साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।